हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई टिकटकबाट कसरी कमाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। किनकि मैले हिजो चाहिँ तपाईहरुलाई फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाएको थिएँ भने आज चाहिँ टिकटकबाट कसरी कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो देखाउँदैछु। र सर्वप्रथम तपाईहरु टिकटक खोल्नुहोला। टिकटक खोलिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईको मोनिटाइजेसनमा गएर क्रिएटर रिवार्ड प्रोग्राम भन्ने हुन्छ। क्रिएटर रिवार्ड प्रोग्राममा चाहिँ तपाई जानुहोला। यो क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ कस्तोमा आउँछ भन्दा यदि तपाईको विदेशको एकाउन्ट छ भने चाहिँ त्यो अवस्थामा आउँछ। यदि तपाईको नेपालको एकाउन्ट हो र तपाईले चाहिँ नेपालबाट टिकटक चलाइरहनु भएको छ, नेपालबाटै टिकटक क्रिएट गर्नुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ आउँदैन। त्यो कारणले गर्दा यदि तपाईहरुको आफन्त कोही साथीभाइहरू कोही विदेशमा हुनुहुन्छ भने चाहिँ विदेशमा भएका साथीभाइहरूलाई चाहिँ एउटा टिकटक एकाउन्ट क्रिएट गरेर चाहिँ तपाईलाई पठाउनु भन्नु। त्यसपछि तपाईलाई नेपालमा बसेर लगइन गरेर चाहिँ त्यसको थ्रुबाट चाहिँ तपाईले सजिलै इन्कम गर्न सक्नुहुन्छ। अर्को तपाईको विदेशमा कोही पनि तपाईको इष्टमित्र साथीभाइ हुनुहुन्न भने चाहिँ त्यो अवस्थामा तपाईले VPN on गरेर आफ्नो युएस, जापान होला एउटा आइडी बनाउन सक्नुहुन्छ। त्यो आइडी बनाइसकेपछि जुन यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने हुन्छ यो चाहिँ तपाईकोमा खुल्छ। त्यो कारणले गर्दा त्यति खुलिसकेपछि बल्ल तपाईले भिडियो हाल्न थालिसकेपछि बल्ल तपाईकोमा चाहिँ पैसा आउँछ। जस्तो कि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटै भिडियोबाट चाहिँ 57 डलरसम्म पनि आएको छ र 57 डलर भनेको नेपालीमा हिसाब गर्ने हो भने चाहिँ लगभग लगभग 7-8 हजारको रेन्जमा चाहिँ त्यति आउन जान्छ। एउटै भिडियोबाट टिकटकमा त्यति कमाउनु भनेको राम्रै कुरा हो। त्यो तपाईले चाहिँ एउटै भिडियोबाट त्यति आयो भने तपाईले महिनामा चाहिँ धेरै भिडियो अपलोड गर्नुभयो भने त तपाईले राम्रोसँग महिनाको 25-30 हजार कमाउन सक्नुहुन्छ। पक्कै पनि यो मेरो टिकटक मात्र नभएर मैले अरू अरू त पनि काम गर्ने कारणले गर्दा चाहिँ म यो बेला बेलामा भिडियो हाल्छु। त्यो कारणले गर्दा मेरो यति आइरहेको छ भने यदि तपाईहरू पनि नेपालमै बसेर यो तरिकाले काम गर्न चाहनुहुन्छ भने चाहिँ कृपया आजैबाट सुरु गर्नुहोला भन्न चाहन्छु। किनकि तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, व्यर्थमा समय पास गरिरहनुहुन्छ, तर पनि त्यसलाई सही तरिकाले सदुपयोग गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ इन्कम पनि गर्न सक्नुहुन्छ। तपाईँलाई मैले आज प्रमाणसहित देखाएँ। मैले हिजो मात्र तपाईहरुलाई फेसबुकबाट कसरी कमाई गर्ने त्यो कुरा सिकाएको थिएँ र आज चाहिँ टिकटकबाट कसरी कमाउन सकिन्छ त्यो कुरा देखाएँ। र तपाईँलाई पनि केही छ मनमा लागेको कुरा, यदि म पनि गर्छु तर पनि मलाई केही आइडिया छैन भन्ने जस्तो लाग्छ भने चाहिँ कृपया त्यस्ता साथीले पनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ म पुरा रूपमा साथ र सपोर्ट गर्छु पनि भन्न चाहन्छु र तपाई चाहिँ आजैबाट सुरु गर्नुहोला पनि भन्न चाहन्छु।